7:20मा जिल्ला 12 गाविस गडहल वडा नम्बर 5 बस्ने दिवेन्द्र प्रसाद यादव समेतको घरबाट यिनी लगायत 8जना मिलेर हात हतियार प्रयोग गरी जम्मा 3 लाख बराबरको धनमाल डाङ्का गरेको भन्ने मुद्दा पनि अदालतमै पुगिसकेको छ। र अर्को चाहिँ यिनी एकजना चाहिँ 75/2/24 गते दिउँसो 1500 बजेको समयमा 12 कलैया उमनपा 1 स्थित सडकमा सवारी साधन चेक जाँच गर्ने क्रममा यो लागु औषध फेनार्गन, नोर्फिन र डाइजोपाम समेत भएको एउटा लागु औषध मुद्दामा पनि यिनी जोडिएको देखिन्छ। त्यो मुद्दामा समेत यिनी फरार छन्। दुईजना पक्राउ परिसकेका छन्, दुईजनालाई सर्वोच्च जन्मकैद भइसकेको अवस्था छ। एकजना चाहिँ आफ्नो कैद अवधि कटाएर त्यो जुन नियमावली छ हाम्रो कारागार नियमावली त्यसको मापदण्डभित्र रहेर मुक्त भएको अवस्था छ भने एकजना अहिलेसम्म पनि जेलमै छन्। भने यिनी चाहिँ फरार थिए। अब यिनलाई हामी अदालत पेश गर्छौँ। यिनको मुद्दा मुल्तवीमा छ, अदालतबाट यसमा तुरुन्तै फैसला हुन्छ।